जनार्दन शर्मा, समय 7 मिनेट, त्यसपछि माननीय सोभिता गौतम।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक माथिको छलफलको सन्दर्भमा उपस्थित भइरहँदा मैले केही थप विषयहरू पनि राख्न आवश्यक ठानेको छु र विशेष गरी सङ्घको सरकारको बजेटपछि अब भोलि नै प्रदेशको सरकारहरूले बजेट ल्याउँदैछ। असार 10 गतेभित्र 10 गते स्थानीय तहले बजेट ल्याउने कार्यतालिकाहरू रहेको छ। देशैभरिका स्थानीय तहका प्रमुखज्यूहरूले मलाई आग्रह गर्नुभएको छ, अनुरोध गर्नुभएको छ कि हाम्रो कुरा रोस्ट्रमबाट राखिदिनु होला भनेर। मलाई जायज र आवश्यक ठानेर मैले त्यो कुरा यहाँ राख्न गइरहेको छु। विशेष गरी हामी अहिलेको सङ्घीयताको कार्यान्वयनसँग सम्बन्धित विषयमा सङ्घीयता कार्यान्वयनलाई सही ढङ्गले नगर्दाखेरि हाम्रा विभिन्न तहका सरकारहरूमा समस्याहरू पैदा हुने गरेका छन् र बजेटको विनियोजन, विन्यास र अनुमानमा समस्या देखिँदा हरेक तहका सरकारहरू प्रभावित हुने गरेका छन्। त्यसको समाधान गर्नेतर्फ यो सदनमा छलफल हुन जरुरी छ र सरकारले यसमा गम्भीर हुन जरुरी छ। त्यसो गरिएन भने सङ्घ मात्रै होइन, प्रदेश पनि र स्थानीय तह पनि आफ्नो काम गर्न सक्दैन, असफल हुन्छ। सङ्घ सरकारसँग त अधिकार पर्याप्त भएको हुनाले यसले विभिन्न ढङ्गले आफ्नो व्यवस्था गर्न सक्छ, तर प्रदेश सरकार र स्थानीय सरकारसँग सो प्रकारको अधिकार पनि हुँदैन, छैन। तसर्थ अहिले स्थानीय तहहरूमा भुक्तानीको ठुलो दायित्व छ, धेरै ठुलो दायित्व छ र त्यो बोकेर बसिरहेको छ। यता बजेट नयाँ बनाउने क्रममा पनि छ। सङ्घले पठाएका कतिपय बजेटहरू, सङ्घको सरकारले गरेका निर्णय तल बजेट पठाउने भनेर विगतमा गरेका निर्णय गरिएका तल पठाइएका बजेटहरू फिर्ता ल्याइएका छन् र त्यसो गर्दा तल गइपुगेको बजेटलाई आधार बनाएर उहाँहरूले काम सुरु गर्नुभएको छ। र अर्को कुरा, यो सामान्यीकरण जो अनुदान सङ्घ सरकारले उपलब्ध गराउने कुरा बजेट मार्फत घोषणा गरिरहेको हुन्छ, सो बजेट उपलब्ध नहुँदा आज स्थानीय तहहरू बडो सङ्कटमा छन्। उनीहरूले त्यो दायित्व भुक्तानी गर्न सकिरहेका छैनन्। त्यो दायित्व भुक्तानी गर्न नसक्दा उनीहरूको आगामी वर्षको बजेट हामी बनाउनै सक्दैनौँ, हामीले बनाउनु जरुरी नै छैन भन्ने आज आवाज उठिरहेको छ। त्यसतर्फ म सम्माननीय सभामुखज्यू मार्फत सरकारको विशेष गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सङ्घ सरकारले अनुदान दिन भनेर बजेट मार्फत घोषणा गरिएको सामान्यीकरण अनुदान उपलब्ध गराउनु पर्दछ, गराइयोस्। त्यसो नगराउँदा स्थानीय तहहरू अस्तव्यस्त भइरहेका छन् र हाम्रो सङ्घीयताको मोडेल नै फेल हुने अवस्थामा छ। प्रदेशका समस्याहरू पनि त्यस्तै समस्याहरू रहेका छन्। तसर्थ यो विषय आम सबै नगरपालिका र गाउँपालिकाका प्रमुखज्यूहरूको आग्रहमा मैले यो ध्यानाकर्षण गराएको छु। यतातिर पक्कै पनि यो ध्यानाकर्षणले काम गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, विगतका हाम्रा अनुभवहरूलाई हेरेर, बजेट निर्माणका विगतका अनुभवहरूलाई हेरेर गत वर्ष बजेट निर्माण गर्दै गर्दा यही रोस्ट्रमबाट आगामी वर्ष नयाँ ढङ्गले बजेट बनाउने भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूबाट घोषणा भएको थियो र प्री बजेटमा नै हाम्रो छलफललाई प्राथमिकता दिने, बजेटको छलफल, बजेट पूर्व नै छलफल गर्ने र ती छलफल मार्फत आएका सुझावका आधारमा बजेट निर्माण गर्ने भन्ने कुरा बरु हामी उत्साहका साथ त्यो कुराहरूलाई लिएका थियौँ। अहिले त्यो कुरा सोही रूपमा अगाडि बढ्न सकेन, त्यो प्रतिबद्धता अनुसार हामी अगाडि बढ्न सकेनौँ। त्यसको आज समीक्षा गर्न जरुरी छ। यदि हामी यही कुरा परम्परालाई एउटा हामीले चलिआएको कुरालाई मात्रै लागू गर्ने हो भने हामी प्रगति गर्न सक्दैनौँ, हामी अगाडि बढ्न सक्दैनौँ। जब हामीलाई समस्या भएको महसुस भयो, जब हामीले समीक्षा गऱ्यौँ र अब हामी बदल्नुपर्छ भनेर बदल्ने कुरा गरिसकेपछि बदल्नतिर हामी अगाडि बढ्नुपर्ने हो।
बदलिएन, हामी पुरानै अवस्थामा छौँ, हामी सुधारिएनौँ। हामीले सुधारिनु पर्ने आवश्यकता छ। यो आजको छलफल जो समय खर्च गरिरहेका छौँ, जो हामीले मेहनत गरिरहेका छौँ, यसको के औचित्य, यसको के आवश्यकता, यसले के परिणाम दिने हो? लाग्दैन, कुनै पनि परिणाम दिँदैन। प्री बजेटमा हुनुपर्ने सघन छलफल पनि हुन सकेन यो वर्ष, र त्यो छलफल गरेर त्यसको आधारमा आज बजेट निर्माण गर्नु पर्थ्यो, हुनु पर्थ्यो। र यो छलफल यहाँ आइसकेपछि त्यसलाई त केही सानातिना टिका टिप्पणीपछि पारित गर्नु पर्थ्यो, तर आज हामी यहीँ मेहनत गरिरहेका छौँ, यो मिलेको छैन। गत वर्ष गरेको हाम्रो प्रतिबद्धता पुरा भएको छैन। यसबारे पनि यो संसदमा छलफल गरेर आगामी वर्षहरूको लागि नीति निर्माण गर्नुपर्छ भन्ने कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। अर्को कुरा, बजेट हामीसित थोरै छ, हामीसित स्रोतहरूको कमी छ, हामीसित चालु खर्चको अत्यधिक एउटा खर्च गर्ने बाध्यता छ। हाम्रा संरचनाहरू त्यो पनि सङ्घीयतासँग जोडेका, सङ्घीयता कार्यान्वयन गर्ने कुरासँग सम्बन्धित छन्। आवश्यक ठाउँमा जनशक्ति छैन, आवश्यक नभएको ठाउँमा जनशक्ति छ। हाम्रा कानुन बनिरहेका छैनन्, ऐन बनिरहेका छैनन्, तमाम समस्याहरू छन्। यी समस्याहरू एकातिर छन् भने अर्कोतिर आवश्यकताभन्दा बढीका संरचनाहरू छन्। ती संरचनाले गर्दाखेरि बढी खर्च गर्नु परिरहेको अवस्था छ। त्यसकारण ती संरचनाहरूलाई पनि व्यवस्थित गरेर लैजानुपर्ने कुरा एकातिर छ भने बजेटले परिणाम दिनुपर्ने हो, परिणाम दिँदैन। आज हामीले छरिरहेका छौँ। यसमा म के भन्न चाहन्छु, मन्त्रीज्यूहरूलाई म अनुरोध के गर्न चाहन्छु भने तल पनि सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ भनेर नबिर्स्यौँ। एउटा मन्त्री भइसकेपछि केन्द्रीकृत एउटा मनोभावनाले हामी ग्रसित नहौँ। साना साना 25,000का, 50,000का, 1 लाखका योजनाहरू यहाँ प्रस्तुत गरेर सङ्घीयताको उपहास नगरौँ। यी सबै कुराहरू तल पठाउँ, प्रदेशलाई दिउँ, स्थानीय तहलाई दिउँ, खानेपानी लगायतका सबै योजनाहरू स्थानीय तहलाई दिउँ, जनसहभागिता गरौँ। त्यो दिगो पनि हुन्छ, परिणाममुखी पनि हुन्छ। तमाम कुराहरूलाई हामी त्यताबाट लैजानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरी हामीले बजेट मन्त्रीहरू हुँदाखेरि अब आफ्नो जिल्लामा हाल्ने भन्ने छ, मैले मेरो हुँदा कति हाले हेरियोस् भन्ने म चाहन्छु। र मन्त्रीहरू राष्ट्रको हो, देशको हो, एउटा निर्वाचन क्षेत्रको होइन, मन्त्री एउटा गुटको होइन, एउटा पार्टीको होइन, र सबैको हो र हुनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्ने संस्कारको विकास गराउँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
हामीले बजेट खर्च गर्ने कुरामा पनि हाम्रो ध्यान पुगेको छैन, त्यताको संरचना बदल्नु छ। धन्यवाद।
डाक्टर अमरेश कुमार सिंहलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनेट।
सम्माननीय सभामुख महोदय, यो हरेक साल बजेटको बेलामा वन तथा वातावरण मन्त्रालयको एउटै नारा हुन्छ कि यो साल 1 करोड बिरुवा रोप्ने, रुख रोप्ने। तर एक करोड बिरुवा नेपालमै रोपिन्छ कि अफ्रिकामा रोपिन्छ त्यो उहाँहरूले भन्नुहुन्न, किनकि नेपालमा त कहीँ देखिएन 1 करोड बिरुवा। कुनै सालको लगातार म 10 वर्षदेखि सांसद छु, कुनै साल 1 करोडभन्दा कम उहाँहरूको टार्गेट छैन र कहीँ 1 लाख पनि रोपिएको देखिँदैन। एउटा कहिले बीपी जयन्तीको नाउँमा केही काङ्ग्रेसको नेता एउटा रुख रोपिदिन्छ, कहिले प्रधानमन्त्री कुनै चिज उद्घाटनमा एउटा रुख रोपेर एक रुख बराबर 1 करोड हुन्छ भने मलाई केही भन्नु छैन। आज यस्तो वातावरणको प्रभाव जलवायु परिवर्तनको कारणले रुख कटान भइरहेछ। दोस्रो, रुखमा जङ्गलमा रुख ढलेर सडिराखेको हुन्छ, तर त्यही जनतालाई त्यसमा एक्सेस हुँदैन। जनताले पैसा तिरेर पनि घर बनाउनुको लागि काठ पाउँदैन, तर तस्करहरूको मौज छ। अहिले पनि नेपालमा जङ्गल हुनु हुँदैन। अहिलेको वन मन्त्रालयको मान्यता छ कि वन भयो भने चिसो हावा हुन्छ। काठमा कर 200% थियो, गोलिया काठ र चिरपट काठमा अनि त्रिकोण काठ भन्छ, त्यसलाई 200%लाई सिधै झारेर 50% कि 200%लाई त जङ्गल पुरा फरानी भएको थिएन, केही मात्र फरानी भयो। 200%बाट 50% त्यसमा ट्याक्स लगाइदिएपछि पुरै 100% जङ्गल फरानी भएपछि नेपाल एकदम समृद्ध, खाली खाडी डाँडा र उता मधेसमा रेगिस्तान जस्तै मरुस्थल बनाउने सोच छ भने सरकारहरूले त्यो सोच पनि अगाडि सारिदिए हुन्थ्यो। के हुन्छ, जब तक नीति बनाएर हुँदैन, नियत सफा हुनु पर्यो, किनकि वन बिना जङ्गल बिना हामी बाँच्न सक्ने अवस्था छैन अहिले जलवायु परिवर्तनको कारणले।
चारैतिर पानीको अभाव भइरहेछ, वन भएको भए पानीको अभाव हुन्थेन। चारैतिर पिच बनाउनु सट्टामा के भइरहेछ? ढलान भइरहेछ। ढलानले जम्मै रिचार्ज गर्ने सिस्टमलाई समाप्त गरिरहेछ। तराईमा जति पोखरी, कुवा, तालाब सबै सुखिराखेका छन्। त्यस्तोमा तपाईँ त झन् वन जङ्गल लगाउनु पर्ने, जोगाउनु पर्ने, उल्टे वन मन्त्रालयको प्रस्ताव मैले अर्थमन्त्रीसँग सोद्धाखेरि त वन मन्त्रालय भनेको होइन, हामीसँग जति काट्छ जति बेचे पनि 3 खरब रुपियाँ आज आउँछ, त्यस कारणले यसलाई 200%बाट 50% झारे, यो अलि उचित होइन। खानेपानी मन्त्रालयमा मन्त्रीजी पनि देखिराख्नु भएको छैन, खानेपानी मन्त्री पनि यहाँ देखिराख्नु भएको छ, सञ्चार मन्त्री पनि देखिराख्नु भएको छैन। कि नभइकन छलफल विनियोजन छलफल मिल्छ भने अब सभामुखसँग त्यही अनुरोध गर्न चाहन्छु। उहाँ दुईटै मन्त्री कहाँ हुनुहुन्छ? चार मन्त्रालयको छलफल त दुईवटा मन्त्रालय छोडिदिउँ, दुईवटा अर्को दिन गरौँ। होइन, बिना मन्त्री कसरी छलफल हुन्छ?
वक्ता मान्य सदस्य एकछिन अडिनुहोस् र यहीँ रहनुभएको मान्य सदस्यहरू मन्त्रीजीहरूको प्रतीक्षामा एकछिन रहनुहोस् र मान्य मन्त्रीजीहरू मलाई जानकारी भएसम्म परिसरभित्रै यहीँ कतै हुनुहुन्छ, बाहिर अलमल नगरिकन सहभागी हुनको लागि आइदिन म उहाँहरूलाई अनुरोध गर्छु। ठिक छ मान्य रमेश लेखकजी भन्नुहोस्।
सम्मान्य सभामुख महोदय, यो एउटा समस्या भइरहेछ। यो 5-5 6-6 घन्टा हामी छलफल गर्छौँ। अब मान्य मन्त्रीजीको पनि वास्तवमा 5-5 घन्टा लगातार एकैजना बस्न गाह्रो भएको छ। यो अलिकता कि त नियम संशोधन गर्नु पर्यो। अब मान्य वक्ता मान्यलाई त्यहाँ अडाइराख्ने कुरा फेरि बेठिक हो सम्मान्य सभामुख महोदय, त्यो होइन। बरु कि त मान्य मन्त्रीजीहरूलाई आलो पालो गरेर गर्नु पर्यो। यो मान्य अब मन्त्रीजी अनुपस्थित हुने अनि मान्यले सजा पाउनु पर्ने यो उल्टो भयो जसो लागेको छ। त्यसो भएको हुनाले यसलाई करेक्सन गरियोस् भन्ने मेरो आग्रह हो।
धन्यवाद।
सभामुख महोदय, फेरि मेरो टाइम नकाटियोस्, त्यसैमा उभिँदै उभिँदै टाइम गयो भने त
मान्य सदस्यहरू, यो परिस्थितिप्रति गम्भीर ध्यान आकर्षण भएको छ। यसलाई व्यवस्थित गर्नको लागि मान्य सदस्यहरू सबैले आफ्नो ठाउँबाट उपयुक्त ढङ्गको ध्यान केन्द्रित गर्नको लागि म विशेष निर्देश गर्दछु। मान्य सदस्य भनिरहँदा मन्त्रीज्यूहरू लगायत वक्ता मान्यज्यूहरू, पछि वक्ता हुने मान्यज्यूहरू, श्रोता मान्यज्यूहरू सबैले यो परिस्थिति आउन नदिनको लागि के गर्नुपर्छ सबैको सहयोगको मैले अपेक्षा गर्दै अब वक्ता मान्य सदस्य तपाईँको समय कटौती हुँदैन। 1 मिनट भएर केही सेकेन्ड गएको छ, त्यसमै जोडिएर अरू जान्छ। 7 मिनटभित्र तपाईँले आफ्नो कुरा राख्न पाउने व्यवस्था गरिएको छ, आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यो खानेपानी मन्त्रालयमा अरबौँ रुपियाँको लगानी भएर तर जनताले एक सिप पनि खाने पाएको छैन, एक बुन्द पनि खान पाएको छैन। मेरो क्षेत्रमा 2-3वटा ओभरहेड ट्याङ्की बनाएको छ, नेपाल सरकारले नै बनाएको, केन्द्रले नै बनाएको हो। यो होइन कि गाउँपालिकाले चाहे अथवा नगरपालिकाले बनाएको या स्थानीय बनाएको हो। बनेको 10 वर्ष भइसक्यो ओभरहेड ट्याङ्कीको, बोरिङ पनि गाह्रो छ, तर जनताले पानी खान पाएको छैन। जनता जान्छ त्यहाँ ट्याङ्क हेर्छ, त्यसबाट पानी झर्छ कि धारा जोडेर आउँछ टोलतिर कि, यस्तो किन, यस्तो अव्यवस्थित विकास किन? म खानेपानी मन्त्रालयसँग अनुरोध गर्न चाहन्छु कि पहिला जति ओभरहेड ट्याङ्की नेपालभरिमा बनाउनु भएको छ, चाहे त्यो सर्लाहीमा होस्, चाहे जाजरकोटमा होस्, चाहे त्यहाँ झापामा होस्, पहिला त्यो कम्प्लिट गर्नुहोस्, त्यसपछि मात्र अरू योजना बढाउनुहोस्। सबै योजना अरबौँको लगानी गरेर जनतालाई केही नआउने। 10 वर्षदेखि एक दुई कुनै होइन कि लास्ट इयर बन्यो या 2 साल पहिला बन्यो, 70 सालमा बनेको ओभरहेड ट्याङ्की अहिलेसम्म चालु भएको छैन। मेरै बर्थ प्लेसमा, मेरै निर्वाचन क्षेत्रमा त 3-4वटा त्यस्ता ओभरहेड ट्याङ्की छ। त्यस कारणले त्यस्ता योजना नबनाउनु किन हुनुहुन्छ कि हरेक मन्त्री आउनुहुन्छ आफ्नो आफ्नो तरिकाको योजना बनाउनुहुन्छ, पुरानोलाई छोड्दै जानुहुन्छ, पुरानो कम्प्लिट गर्ने कसले? किनकि सरकार अर्को सरकारको निरन्तरता हुन्छ।
त्यस कारणले मन्त्रालयको काम हो कि कहाँ कहाँ हो ओभरहेड ट्याङ्की जडान भएर इभन बोर्डिङ गरेर पानी स्टार्ट भएको छैन। अब संस्कृति पर्यटन मन्त्रालय, हाम्रो देशको मेन राजस्वको स्रोत नै यदि राम्रोसित संस्कृति पर्यटन मन्त्रालय काम गर्यो भने टुरिज्म नै हो। किनकि म धेरै पहिला पेरिस जाँदाखेरि देखेको थिएँ, जति फ्रान्सको जनसङ्ख्या छ त्योभन्दा बढी टुरिस्ट आउँछ पेरिसमा, मात्रै 4.5 करोड टुरिस्ट आउँछ। हामी 10 लाख टुरिस्ट बनाउँदाखेरि एकदम पाखुरा सुकेको 10 लाख हाम्रो टुरिस्ट आयो। अनि त्यस कारण किनकि हाम्रो टुरिस्ट फ्रेन्डली वातावरण छैन। त्यसको लागि एउटा टुरिस्ट फ्रेन्डली वातावरण कसरी निर्माण हुन्छ, कसरी बाहिरको टुरिस्ट, किन टुरिस्ट पनि दुःख पाउनको लागि आउँदैन, टुरिस्ट आफ्नो इन्जोय गर्न आउँछ, न्याची देख्न आउँछ, आफ्नो अनि जुन वातावरणमा बसिरहेको छ त्यो वातावरण चेन्ज गर्न आइरहेछ। हामीलाई क्लाइमेटले, नेचरले धेरै कुरा दिएछ। प्रकृतिको गोदमा हामी नेपाल, हिमालयको गोदमा हामी नेपाल बसेका छौँ। यहाँ ट्र्याकिङ छ, तर जहाँ गए पनि त्यहाँ लुट कम्पनी छ, जहाँ गए पनि व्यथिति छ, व्यथिति, अराजकता र इन्फ्रास्ट्रक्चर छैन। आज एकजनाले भन्दै थियो कि मैले फेसबुकमा देखेँ, बुटवलदेखि नारायणघाट आउनलाई जम्मा 7-8 जना एकचोटि आएपछि जिन्दगीमा दोबारा नाउँ लिँदैन कि त्यो बाटो हिँड्नु पर्यो। यस्तो व्यथिति किन? किनकि 6 वर्षदेखि एउटै ठेक्का चलिराख्ने। त्यस कारणले संस्कृति पर्यटन मन्त्रालय, जुन हाम्रो संस्कृति पर्यटन मन्त्रालय सबै गुठी अथवा भनौँ जुन मन्दिरमा छ या लुम्बिनी छ, त्यसलाई कसरी परिष्कृत गर्ने, त्यसको कसरी प्रचार प्रसार गर्ने, सबै व्यथिति पशुपति विकास कोषको जहिले पनि जो सरकार नेतृत्व परिवर्तन गर्ने, अनि त्यहाँ दुहुनो गाई जस्तै भएछ कि जो आयो त्यसलाई आफ्नो मान्छे छिराउने, त्यहाँ अलि दुहुने, फेरि अर्कोलाई सरकार आयो फेरि छिराउने। यस्तो नगरौँ। राजनीतिक नियुक्ति दलीय आकाङ्क्षा, दलीय स्वार्थको नबनाऊ, राष्ट्रिय स्वार्थको बनाऊ, जनताको जनस्वार्थको बनाऊ। राष्ट्रिय स्वार्थ भयो भने, राष्ट्र बलियो भयो भने, जनता बलियो भयो भने हामी आफै त्यतिकै बलियो हुन्छौँ। र अहिले सञ्चारको जमाना छ। सञ्चार मन्त्रीसँग आग्रह छ कि यो इन्टरनेट को पहुँच हरेक गाउँ गाउँमा हुनु पर्यो। अहिले पनि सबै गाउँमा इन्टरनेटको पहुँच छैन। त्यसपछि त्यति होइन, जहाँ टेलिफोनको टावर छ, बत्ती गयो टेलिफोन गयो। त्यही हामी अरू देशमा जाँदाखेरि त बत्ती गए पनि त त्यहाँ टेलिफोनको लाइन त डिस्कनेक्ट हुँदैन। हाम्रो जिल्लातिर, तराईतिर या गाउँतिर जहाँ पनि जाँदाखेरि के देख्छु भने बत्ती गयो, बत्तीसँग कनेक्टेड छ चार्ज या रिचार्ज, त्यहाँ ब्याकअप सिस्टम राख्नु पर्यो, चाहे सोलर ब्याकअप होस् चाहे जेनेरेटर ब्याकअप होस्। किनकि हरेक ठाउँमा, किनकि दूरसञ्चारले मोबाइल छुँदा पनि ट्याक्स पैसा लिन्छ, बोल्दा पनि ट्याक्स लिन्छ, हेर्दा पनि ट्याक्स लिन्छ, आखिर डाटा चल्छ नि। त तपाईँ जेमा पनि कर लिइराख्ने, रेभेन्यू लिइराख्ने, तर जनताले सही सुचारू न। बिचमा त के भएको थियो, टेलिफोन 1 मिनट कुरा गर्ने, आधा घन्टामा नि कल डिस्कनेक्ट हुन्थ्यो। त्यस कारणले आम जनताको पहुँच, आम जनता भनेको जो पिँधमा बसेको जनता, जो गाउँमा बसेको जनता हो, जो कन्द्रामा बसेको जनता हो, सहरमा बसेको जनता होइन। सहरमा जतै बस्ने इलिट ग्रुप हो, त्यसले केही पाएर नै सहरमा आउन सक्छ। तर मैले कुरा गर्दैछु जुन तराईको सबभन्दा पिछडिएका वर्गहरू छन्, चमार होस्, दुसाध होस्, मुसहर होस्, अनि अन्य जुन जातिहरू छन् जो पिछडिएको छन्, धोबीहरू छन्, तिनीहरूलाई कसरी सञ्चारको पहुँच हुने, तिनीलाई कसरी इन्टरनेटको प्रयोग गर्ने, अहिले साइन्स एन्ड टेक्नोलोजीको प्रयोग कसरी गर्ने, त्यतातिर फोकस हुनु पर्यो। स्कुलतिर दूरसञ्चारकै त्यहाँ सेन्टर क्रिएट गरेको छ, IT centre create गरेको छ, तर कुनै पनि स्कुलमा चलेको छैन। किनकि हाम्रो एउटा परिपाटी के छ भने कुनै ठुला योजना बनाउने, टेन्डर गर्ने, आफू कमिसन आएपछि त्यो चलोस् नचलोस्, अब सरकारले त पेमेन्ट गरिसक्यो, माथि स्टोर इन्ट्री भइसक्यो। हामी बनाउने मात्र होइन, त्यसको सुचारू सञ्चालन पनि आवश्यक छ। सुचारू सञ्चालन भएन भने त्यसको कुनै सहयोग छैन। किनकि स्कुलमा मलाई लाग्छ 20-25 लाखभन्दा बढीको सामानहरू जुन त्यहाँको कम्प्युटरदेखि लिएर त्यहाँको डाटा सेन्टरदेखि बनाएको हुन्छ, तर चालु अवस्थामा छैन। कहीँ टेक्नोलोजीको अभाव छ त कहीँ बिजुलीको अभाव छ, कहीँ लगाउने बित्तिकै बिग्रिहाल्यो, त्यसपछि त्यतिकै एउटा कोठा ओगटेर बसिरहेछ, विद्यार्थीले त्यसको अति सुविधा पाउन सकिरहेका छैन। त्यस कारण कसरी पाउने, म सञ्चार मन्त्रालयको ध्यान, किनकि सूचना प्रविधिको युग हो, सूचनाबाट कसैले वञ्चित हुनु हुँदैन। सूचनाबाट वञ्चित हुनु भनेको यो एउटा ठुलो अपराध हो। किन हरेक सूचनामा पहुँच हरेक नेपाली जनताको हुनुपर्छ, शिक्षामा पहुँच हरेक नेपालीको जनताको हुनुपर्छ। त्यस कारणले सूचना प्रविधिको प्रयोगबाट नै जीवन अलि माथि उठिरहेछ, त्यसमा कसैलाई असमानता नहोस्। धन्यवाद।
माननीय सदस्यहरू,